भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज स्थानक र हामी दिनहुँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ र वास्तवमै आज कुराकानी गर्ने हो भने हामी मौसम अत्यन्तै यो गर्मी भएको छ, यहाँहरूलाई पनि महसुस भइरहेको होला, बिहानैबाट पसिना छुटिरहेको छ। यो परिस्थितिमा हामी एकैछिन म कुराकानी गर्न गइरहेको छु। अलिकति कार्यक्रममा ढिला भयो किनभने डाक्टर साहब हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। आज सेती अञ्चल अस्पतालका मैले फिजिसियन डाक्टर निराजन शर्मालाई मैले स्टुडियोमा निमन्त्रणा गरेको छु भने त्यसै गरी मैले टेलिफोन मार्फत मौसमविद वरुणजीलाई पनि मैले प्रत्यक्ष रूपमा यतिखेर टेलिफोनमा मैले जोड्ने प्रयास गरिरहेको छु। सम्भवतः लाग्छ प्राविधिक मित्रले मौसमविद वरुणजीलाई जोड्ने प्रयासमा लागिरहनु भएको छ। हामी पछिल्लो समय यो मौसम परिवर्तनको विषय जुन किसिमले पानी कहिले पर्ला भन्ने हामीलाई पनि लागिरहेको छ, आम किसान दाजुभाइहरूलाई पनि लागिरहेको छ। हामी यो विषयमा पनि कुराकानी गर्दैछौँ। म डाक्टर साहबलाई यस फर्स्ट कार्यक्रममा welcome गरिरहेको छु। डाक्टर साहब नमस्ते, welcome.
नमस्ते, धन्यवाद नवराजजी।
सन्चै हुनुहुन्छ?
आरामै छु।
काठमाडौँ जानुभएको थियो, कहिले फर्किनु भयो?
म एकै दिनको लागि मात्र काम विशेषले।
व्यस्त हुनुहुन्छ है अहिले?
अब बिरामीको चाप पनि बढ्दो छ, मौसम अनुरूपले हरेकचोटि क्लाइमेट चेन्ज हुँदाखेरि मौसम अनुसारको बिमारीहरू आउने चाहिँ नि अलिक क्रम बढ्दै जान्छ।
ओके, हामीसँग मौसमविद वरुणजी पनि जोडिसक्नु भएको छ। वरुणजी नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ वरुणजी?
हजुर ठिकै छ।
हामीलाई त बस्न गाह्रो भइसक्यो, यहाँ त पसिना बिहानैबाट छुट्न लाग्यो वरुणजी। यस्तो यो मौसमले हैरान परेसान गरिदियो। यो गर्मी कसरी बढ्यो होला? अहिले यो जुन टेम्परेचर बढेको छ, यहाँलाई मैले जानकारी गराएँ, कमसेकम 42 डिग्री टेम्परेचर यतिखेर धनगढीको मौसम, हिजोको तापक्रम तपाईँलाई पनि थाहा होला। वरुणजी यो मौसमको बारेमा अलिकति बताइदिनु हामीलाई।
नर्मली यो अगाडिको महिनामा, यो अप्रिल महिनामा चाहिँ धनगढी क्षेत्रमा पनि पश्चिम क्षेत्रमा अलिकति पानी पर्ने बदली हुने क्रमले गर्दाखेरि त्यति चाहिँ तापक्रम बढ्न पाएन। अहिले चाहिँ के अरे अब विशेष गरेर यो मनसुनभन्दा अगाडिको समय प्री मनसुन समयमा छौँ हामी।
हजुर।
यस्तो बेलामा चाहिँ अलिकति पूर्वी क्षेत्रमा केही प्रभावहरू हुने, बिस्तारै पूर्वी क्षेत्रबाट मनसुनहरू सुरु हुन्छ। अब अहिले मनसुनी गतिविधि सुरु भइसकेको अवस्था चाहिँ छैन। यद्यपि मध्य र पूर्वी क्षेत्रमा चाहिँ तुलनात्मक हिसाबले केही बदली हुने, त्यहाँ चाहिँ तापक्रम चाहिँ केही कमी छ, त्यस्तो बढ्न पाएको छैन। पश्चिम क्षेत्रमा चाहिँ केही दिनदेखि चाहिँ अब आकाशमा बादल पनि छैन, खुल्ला छ दिनभरि। त्यसले गर्दाखेरि यो गर्मीको सिजनमा चाहिँ अलिकति तापक्रम बढ्नु त्यो स्वाभाविक जस्तै हो। तर अब हिजो चाहिँ तपाईँको हाम्रो रेकर्डमा चाहिँ यो अत्तरिया साइडमा चाहिँ हाम्रो स्टेसन त्यहाँ चाहिँ 39 डिग्री सेन्टिग्रेड थियो भने अब अस्ति चाहिँ भनौँ न अझ सोमबारको दिन अझ बढी गर्मी थियो होला, त्यहाँ चाहिँ 41 डिग्रीसम्म पुगेको अवस्था छ। अब एभरेजमा हेर्दाखेरि त्यो एरियामा चाहिँ हाम्रो औसतमा चाहिँ यो 37 डिग्रीसम्मको तापक्रम हो त्यहाँ चाहिँ है, धनगढी एरियामा चाहिँ। अब एक्सट्रिममा चाहिँ अहिलेसम्मको हेर्दाखेरि 2012मा 17 मेमा चाहिँ 44 डिग्रीसम्म गएको अवस्था चाहिँ रहेछ। त्यसले गर्दाखेरि अझै केही दिन चाहिँ त्यहाँ चाहिँ त्यस्तो बदली हुने, तुरन्त पानी पर्ने चाहिँ देखिँदैन। त्यो भन्नाले गर्मी चाहिँ अलिकति 2-4 दिनलाई चाहिँ हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ, केही गर्मी चाहिँ हुन्छ अहिले।
भनेपछि वरुणजी अझ यो मनसुन सुरु हुन कति दिन लाग्छ? किनभने यहाँको अब आम जनता तपाईँलाई थाहा छ, किसान क्षेत्र पनि होइन, किसानीहरू बढी हुनुहुन्छ हाम्रो क्षेत्रमा चाहिँ, खेतीयोग्य जमिनहरू बोकेको भनौँ न ओगटिएको क्षेत्र धेरै छ।
हजुर हजुर
वरुणजीलाई थाहा छ अब यो मनसुन सुरु हुन अझ कति दिन लाग्ला जस्तो हामीलाई यो किनभने यो गर्मीको तापक्रम त बढिरहेको छ, त्यो सँगै अब हाम्रो स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव चाहिँ परिरहेको छ। हामीसँग डाक्टर साहब पनि हुन्छ, डाक्टर साहब निराजन शर्मा हुनुहुन्छ होइन, फिजिसियन डाक्टर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
अब सँगै मौसमको विषयमा पनि कुराकानी गरौँ भने वरुणजीलाई मैले टेलिफोन गरिहालेँ।
हजुर।
वरुणजी अब मनसुन सुरु हुन अझ कति दिन लाग्ला आम जनतालाई बताइदिनु यहाँले।
अब नर्मली अब मनसुन भनेको हाम्रो अङ्ग्रेजी तारिकमा भन्दाखेरि जुन 10बाट सुरु हुनुपर्ने हो। आज चाहिँ कति भयो हाम्रो चाहिँ 23 पुगिसकेको छ होइन, मे 23 भएको छ। त्यसले गर्दाखेरि अब यताबाट चाहिँ भनौँ 26-27 जेठको नर्मल डेट चाहिँ त्यो हो। तर अब ठ्याक्कै त्यही दिनमै मनसुन सुरु हुन्छ भने एक दुई दिन यताउता हुनसक्छ। यसपालि चाहिँ सामान्यतया एभरेज अवस्थामै मनसुन सुरु हुन्छ, जेठको लास्टतिरबाट सुरु हुने जस्तो देखिन्छ। त्यसपछि मनसुन सुरु भयो भने बिस्तारै बदल्यो भने अब अलिकति तापक्रम चाहिँ त्यस्तो बढेको तापक्रम चाहिँ केही घट्ने हुन्छ, दिउँसोको तापक्रम होइन, केही राहत चाहिँ हुन्छ। र आम किसानहरूलाई पनि पानी परेपछि खेतीपाती गर्ने बिउ बिजनको कुराहरू त्यो भयो। त्यो हुनाले अलिकति 2-4 दिनको लागि चाहिँ यो भनौँ न विशेष गरेर यो दिपायल धनगढी यो नेपालगञ्ज एरियातिर चाहिँ अलिकति केही गर्मी बढ्ने चाहिँ देखिएको छ यो हप्ताको लागि चाहिँ। यही रेन्जमै रहला तापक्रम पनि, त्यही किसिमले चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ।
वरुणजी यो गर्मी बढ्नुको कारण चाहिँ ठ्याक्कै के होला भनेर आम जनतालाई भन्नुपर्दा के हो?
अब गर्मी बढ्ने कारणमा चाहिँ विशेष गरेर अहिलेको सिजनमा चाहिँ अब हाम्रो सूर्य चाहिँ अब हामीसँग डाइरेक्ट जुन चाहिँ उत्तरी गोलार्धमा आउँछ, यहाँहरूले सबै भौगोलिक हिसाबले बुझ्नुभएको कुरा भइहाल्यो। यो गर्मीमा हाम्रो होइन सूर्यको पोजिसन यो अर्थ घुम्दाखेरि एउटा त्यो पार्ट भयो। र विशेष गरेर अहिले चाहिँ यो पश्चिम क्षेत्रबाट अलिकति बादलहरू छिरेको छैन कि, त्यसले गर्दाखेरि खुल्ला आकाश छ दिउँसोको समयमा, त्यसले गर्दाखेरि कहीँ पनि बादलले नढाकेको हुनाले अब डाइरेक्ट चाहिँ घामहरू परिरहेको छ, त्यसले गर्दा जमिन तातिरहेको अवस्था छ, त्यो एरियाको हावा तातेको छ, त्यसको कारणले गर्दाखेरि गर्मी भएको। साथसाथै अलिकति त्यहाँ चाहिँ गर्मी बढ्नेमा चाहिँ अलिकति हाम्रो जुन जो यो पश्चिममा जुन हामी इन्डियाको राजस्थान डिजर्ट भन्छौँ नि हामी, त्यताको पनि केही प्रभावहरू हुन सक्छ। पश्चिमी एरियामा चाहिँ तुलनात्मक हिसाबमा पूर्वको तुलनामा पश्चिमी क्षेत्रको तराई क्षेत्रमा अलिकति तातेको हुन्छ, त्यो खालको तथ्याङ्कले पनि देखाउँछ। त्यसले गर्दाखेरि इन्डियाको भूभागको केही तातो हावा पनि आएको हुनुपर्छ जस्तो देखिन्छ त्यहाँ।
अब वरुणजी, अन्त्यमा आम सुदूरपश्चिमेली जनता यतिखेर हाम्रो रेडियो सुनिरहनु भएको आम श्रोता हाम्रो युट्युबमा दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँले के म्यासेज छोड्न चाहनुहुन्छ वरुणजी?
नर्मली अब 2-4 दिन चाहिँ अलिकति गर्मी चाहिँ यही अवस्थामै रहनेछ। त्यो भन्नाले यहाँहरूले चाहिँ त्यही किसिमले चाहिँ भनौँ न, अब घरबाट चाहिँ त्यस्तो खालको अब टन्टलापुर घाम छ भने बाहिर ननिस्किनुहोस्, भित्रतिर बस्नुहोस् होइन। डाक्टर साहब हुनुहुन्छ अहिले त्यहाँ भन्नु होला स्वास्थ्य कुरामा चाहिँ। अब त्यसपछि अर्को कुरा चाहिँ आम किसान दाजुभाइको लागि चाहिँ यो वर्षको मनसुन चाहिँ अब समयमै सुरु हुनेछ र एउटा चाहिँ औसत वर्षा हुनेछ। त्यो हुनाले समयमा बिउ बिजन राख्ने अथवा चाहिँ धानहरू लगाउने बेलामा चाहिँ त्यस्तो पानीले धोका दिने खालको चाहिँ छैन होइन, त्यस्तो खडेरी पनि छैन। त्यो हुनाले सुखद मनसुन नै रहनेछ, सुखद वर्षाको रूपमा चाहिँ रहनेछ यो वर्ष भनेर भन्न चाहन्छु।
हस्, thank you so much वरुणजी, फेरि पनि हामी कुनै दिन अन्य दिन कुराकानी गरौँला। Thank you so much.
हुन्छ, यहाँलाई पनि यहाँको चाहिँ रेडियो मार्फत चाहिँ भनौँ न मोफसलबाट हामीलाई सम्झिदिनु भयो र आम जनताको माझमा चाहिँ हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. वरुणजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, मौसमविद हुनुहुन्थ्यो वरुणजी हुनुहुन्थ्यो। डाक्टर साहब, धेरै कुराकानी उहाँले पनि भनिसक्नुभयो, प्रतिकूल मौसम छ हेर्नुहोस् होइन, गर्मी बढिरहेको छ। अब यो परिस्थितिमा मैले डाक्टर साहबलाई पनि स्टुडियोमा निमन्त्रणा गरेको छु। के छ गर्मी कतिको लागिरहेको छ यहाँलाई? अब हामीलाई त लागिरहेको छ, डाक्टर साहबहरूलाई त अब बिरामीहरूलाई हेर्दा हेर्दै तनाव पनि भइरहेको होला। के छ यो गर्मीलाई यहाँले कसरी एनालाइसिस गरिरहनु भएको छ? धेरै वरुणजीले पनि भनिसक्नुभयो डाक्टर साहब।
अब कुनै पनि क्लाइमेट चेन्ज हुँदाखेरि स्वाभाविक रूपमा सबै क्षेत्रमा असर पर्छ। तिनै क्षेत्रहरूमध्ये एउटा स्वास्थ्य क्षेत्र पनि हो। स्पेसली गर्मीमा र यो भेगमा ट्रपिकल क्लाइमेट भन्छौँ, तराई बेल्टमा तपाईँको पूर्वदेखि पश्चिमसम्म विशेष गरी सबैभन्दा बढी केसको भोल्युम र बिरामी बढी आउने चाहिँ बढी हामी ट्रपिकल डिजिज अथवा इन्फेक्सियस डिजिज, रुगा खोकी ज्वरो, तपाईँको मलेरिया, कालाज्वरो, डेङ्गु, स्क्रब टाइफस है, विभिन्न कीटाणुहरूले गर्ने, अरू समयमा नगर्ने, अरू मौसममा नगर्ने, यस्तो बेलामा गर्ने चाहिँ नि बढी केसेसहरू आउँछ। यस्तो बेलामा हाम्रो प्रेसर सुगरका दीर्घरोगीहरूको चाप चाहिँ अलिक कम र चाहिँ नयाँ नयाँ केसेसहरू जुन इन्फेक्सनको द्वारा हुन्छ या डिहाइड्रेसन, पानीको मात्रा कम भएर हुन्छ, त्यस्तो केसेसहरूको चाहिँ बढी हामीले एन्काउन्टर गर्नुपर्ने हुन्छ। अब कतिपय डिजिजहरू, कतिपय रोगहरू चाहिँ यो तराई क्षेत्रमा नै सीमित भएको देखिन्छ। धेरै जस्तो तपाईँले अब थाहा पनि पाउनुभयो होला, मिडियामा पनि आइरहेको हुन्छ। स्पेसली एकदमै गर्मी बढेपछि डेङ्गु, तपाईँको जनावरहरूबाट सर्ने चाहिँ स्वाइन फ्लू, बर्ड फ्लू, तपाईँको मलेरिया भयो, तपाईँको स्क्रब टाइफस जुन चाहिँ मुसाको जिउमा एउटा लिखा हुन्छ त्योबाट टोकेर सर्ने मानिसमा यस्ता रोगहरू, टाइफोइड फिभर भयो, एन्केफलाइटिस, मेनिन्जाइटिस, दिमागको इन्फेक्सन हुने, यी रोगहरू चाहिँ एकदमै ऱ्यापिडली इन्क्रिज हुन्छ।
मलेरिया।
यसमा चाहिँ नि बेसिकली हेर्नु पर्दाखेरि सूक्ष्म कीटाणुहरू चाहिँ नि जनावरको या किरा फट्याङ्ग्राको जिउबाट ब्लड स्ट्रिमबाट आउने भएको हुनाले उनीहरूको मेन यही बेलामा किन हुन्छ भन्दा लामखुट्टेले अन्डा पार्ने सिजन र कुनै पनि कीटाणुको ब्रिडिङ सिजन चाहिँ नि बढी यो समयमा निहित भएको हुनाले त्योबाट मान्छेमा कन्टामिनेसन हुने चान्स चाहिँ बढी हुन्छ, मान्छेमा सर्ने चान्स चाहिँ बढी हुन्छ। साधारण रूपले भन्दा यहाँ टाइफोइडको एकदम महामारी छ, जसलाई पनि टाइफोइड भनिन्छ होइन। गर्मी सिजनमै टाइफोइड बढी देखिनुको कारण चाहिँ अलिकति हाइजिनबाट पनि हाम्रो जेनरल सरसफाइ र चाहिँ हामी बाहिरबाट जुन अर्ग्यानिक खानेकुराहरू किनेर खान्छौँ, सागपातहरू, त्यसमा कन्टामिनेसन भएको फोहोर पानीबाट सफा गरेर आएकोहरू या चाहिँ नि अलिकति खानपिन चाहिँ र अनकुक्ड, तपाईँको नपाकेको नउमालेको दुध, राम्रोसँग पास्चराइज नभएको दहीहरू, यस्तो खानेकुराहरूबाट पनि सर्ने रोगहरू बढी जस्तो चाहिँ नि यो मौसममा देखिन्छ।
डाक्टर साहब, मैले जनतालाई पनि आग्रह गरेँ, खास गरी यो हामी कुराकानी गरिरहँदा यहाँहरूलाई जिज्ञासा प्रश्न गर्न मन लाग्यो भने हाम्रो स्टुडियोको लाइन खुला छ, 091410216को लाइन यहाँहरूको लागि खुला गरेको छु। हामीसँग सेती अञ्चल अस्पतालका फिजिसियन डाक्टर हुनुहुन्छ, डाक्टर निराजन शर्मा हुनुहुन्छ, यहाँले कुराकानी गर्न सक्नुहुन्छ। मैले टेलिफोन खुला गरेको छु। डाक्टर साहब, अहिलेको अवस्थामा कस्ता किसिमका बिरामीहरू बढी चाप भइरहेको छ? खास गरी हिजो मात्रै मैले रेडियोबाटै सुन्दै थिएँ, कालाजारको पनि अब फेला पऱ्यो सुदूरपश्चिममा, एउटा यसलाई पनि अब शङ्कास्पद रूपमा ब्लड टेस्ट गर्दा फेला पऱ्यो, पोजिटिभ देखियो अरे भन्ने आयो। कुन कुन रोगी भनौँ न, कुन कुन रोगहरू बढी देखिरहेको छ यतिखेर, रोगीहरू कस्ता किसिमका आइरहेछन् डाक्टर साहब?
म्याक्सिमम् सबैभन्दा बढी जस्तो चाहिँ ओल्ड एजमा या बच्चाहरूमा चाहिँ आन्द्राको इन्फेक्सन या टाइफोइड एन्टेराइटिस भन्छौँ हामी, आन्द्राको इन्फेक्सन या चाहिँ फोक्सोको इन्फेक्सन, निमोनिया भइहाल्यो।
त्यस पछाडि चाहिँ नि तपाईँको केही मात्रामा मलेरिया पनि फाटोफुटो देखिया छ। मलेरिया देखिनुको कारण चाहिँ मोस्टली ओपन बोर्डर छ हाम्रो र इन्डियाबाट पनि लिएर आउने, बोकेर आउने केसेसहरू जसलाई हामी इम्पोर्टेड केस भन्छौँ, तिनीहरू पनि विशेष गरी यो बैतडी महेन्द्रनगर साइडमा चाहिँ अलिक बढी देखिएको छ। त्यसै अनुसार चाहिँ डेङ्गुको पनि प्रकोप बिस्तारै सुरु हुन थालेको छ। दुई चारवटा केसेसहरू अहिले रिपोर्टेड भइसकेको छ, डेङ्गुको पनि देखिन थालेको छ। मलेरिया भनिहाले, डेङ्गु भनिहाले, कालाज्वरको चाहिँ केसेस अलिक कम छ, तर आइहालेको खण्डमा पनि बाजुरा, दार्चुला, बझाङ यी पहाडी क्षेत्रहरूबाट चाहिँ फाटोफुटो आएको देखिन्छ। लास्ट इयर तराईमा हुने सम्भावना हुन्छ, तराईमा नै हो बढी प्रकोप हुने, तर यसको चाहिँ नि बढी जस्तो केसेसहरू अहिलेसम्म हामीले रिपोर्टिङ गरेको चाहिँ नि दार्चुला, बैतडी, बझाङ यताको एरियाहरूमा चाहिँ नि बढी देखिएको छ।
तराईमा हुने सम्भावना हुँदैन डाक्टर साहब यो? हो, यसको लक्षणहरू के हुन्छ डाक्टर साहब? कसरी धेरैलाई लागिरहेको होला, अब त्यसलाई अहिले पनि मान्छेले सामान्य रूपमा टाइफाइडै हो त होइन, मलेरियै हो कि भन्ने जस्तो पनि होला लक्षण हेर्दा।
मेन चाहिँ नि
के कस्तो सिम्टम्सहरू यसको देखिन्छ डाक्टर साहब?
एकदम swinging fever, high grade fever भन्छौँ। बिरामी एकदमै ज्वरोले हनहनी राफिने र चाहिँ नि पेट दुख्दै जाने, मान्छे अलि सेतो सेतो हुँदै जाने है, ज्वरो चाहिँ सिटामोलहरू खाँदा अरू कुनै एन्टिबायोटिक खाँदा पनि कम नहुने र ज्वरोको मात्रा चाहिँ हरेक दिन बढ्दै जाने, कन्टिन्युस फिभरै आउँछ है। टाइफोइडमा जस्तो आउने छोड्ने आउने छोड्ने हरेक दिन बढ्दै जाने त्यस्तो हुँदैन, रेगुलरली नै आउँछ। र चाहिँ नि पेट दुख्ने, असाध्यै पेट दुख्ने र हामीले एक्जामिनेसन गर्दाखेरि पनि फियो चाहिँ नि पुरै सुन्निएको पाउँछौँ क्या, एकदमै फियो सुन्निएर मान्छे सेतो हुन थालेको। फियोको काम भनेको रगत पनि बनाउने हो, त्यसै भएर फियोलाई बढी असर गरेको बिरामीहरू चाहिँ सेतो हुँदै जाने, रगतको प्रडक्सनै कम भएर सेतो हुँदै जाने हुन्छ। बेसिकली यो चाहिँ डायग्नोसिस चाहिँ नि क्लिनिसियनबाट, डक्टरबाट नै बढी भएको पाइन्छ। हामीसँग नेपाल सरकारद्वारा दिएको स्ट्यान्डर्ड किटहरू पनि छ, त्योबाट नै हामी रगतको जाँचबाट नै डायग्नोस गर्छौँ।
भने त्यसको लागि ब्लड टेस्ट गरेपछि मात्रै थाहा हुन्छ होइन यो कालाज्वरको?
हजुर, अब पहिलो कुरा त क्लिनिकल एक्जामिनेसन भयो, आफूले जाँच गर्दाखेरि पहिला शङ्कामा आउनु पर्यो कालाज्वरो नै भनेर। अर्को कुरा त्यो एरियाबाट आएको मानिसहरूमा अलिकति शङ्काले अब कालाज्वरो पनि हो कि भनेर त्यसलाई एक्सक्लुड नगरिहाल्ने र चाहिँ शङ्का लागेको खण्डमा तुरन्त सेती अञ्चल अस्पताल पठाइहाल्ने। त्यहाँ निःशुल्क रूपमा हामीले टेस्ट गर्छौँ, गभर्मेन्टले दिएको स्ट्यान्डर्ड किट हुन्छ हामीसँग, त्यो भयो। त्यसपछि भिडियो एक्सरे गर्दाखेरि फियोहरू एकदमै ठुलो मात्रामा सुन्निएको, पेट असाध्यै टनटन दुख्ने, आँखा तल गरेर हेर्दाखेरि सेतो देखिने है, एकदम पेसेन्ट चाहिँ एकदमै सिक हुन्छ, एकदमै कमजोर, एकदमै उठ्नै नसक्ने र ज्वरो चाहिँ नि साह्रै एकदम ज्वरोको प्याटर्न हरेक दिन बढ्दै जाने हुन्छ, कुनै पनि सिटामोलै दिँदा पनि नघट्ने खालको हुन्छ।
भनेपछि अब डाक्टर साहब यसबाट बच्ने उपाय के गर्नु पर्ला? खासै अब prevention is better than cure त त्यो छँदैछ एउटा, हामी भन्छौँ पनि बारम्बार, तर मान्छेलाई रोग लागिहाल्छ बेला बखतमा। अब बच्ने उपायका लागि डाक्टर साहबकोमा गएर गर्ने कि केही अन्य उपाय पनि छन्?
हेर्नुहोस्, अब कालाज्वरो, डेङ्गु, मलेरिया यी यस्ता रोगहरू हुन् कि जसलाई हस्पिटल केयर नै चाहिन्छ।
है
एउटा कुरा चाहिँ म एकदमै स्पष्ट पारिदिन्छु, किनभने यहाँ अलिकति शिक्षाको कमीले गर्दाखेरि पनि अलिकति अब यातायातदेखि लिएर डिस्टेन्स टाढाका मानिसहरूलाई सहरको पहुँच पनि गाह्रो भएको हुनाले पनि मानिसहरू सिधै जाने, ल न त यसो ज्वरो आयो भन्ने एक दुई ट्याब्लेट मेडिकलबाट खाइहाल्ने, एन्टिबायोटिक्स सुरुमै सुरु गरिहाल्ने, त्यो प्र्याक्टिस चाहिँ एकदम गलत हो। सकेसम्म बरु नजिकैको सरकारी जिल्ला अस्पताल या हेल्थ पोस्ट नै गएर भए पनि यी किटहरू सरकारले प्रोभाइड गर्दै आउँछ। एटलिस्ट चाहिँ नि कुन मौसममा कुन रोग अलिकति बढी देखिन्छ, महामारी जस्तो आउने जस्तो रोग, जस्तै तपाईँलाई म एउटा साधारण एक्जाम्पल दिन्छु, यो अत्तरिया बोरडाँडी एरियाहरूमा चाहिँ डेङ्गु एकदमै प्रकोप छ अहिले होइन पहिलादेखि नै है।
अहिले।
यसलाई हामी इन्डिजिनियस साइट भन्छौँ, जहाँ डेङ्गु चाहिँ हरेक वर्ष हार्भेस्ट हुन्छ। त्यसको पछाडि एउटा मुख्य कारण के छ भने यो एरियामा गाडी बनाउने वर्कसपहरू बढी छन्। त्यसमा चाहिँ नि यहाँ के छ, अब हावाहुरीले जस्ता उडाउँछ भनेर छतमाथि टायर हाल्ने, टायरले चाहिँ नि जस्तालाई अड्याउने हुन्छ। ती टायरको भित्रपट्टि जुन खाल्डो बस्या हुन्छ त्यहाँ चाहिँ नि यो डेङ्गुको एडिस इजिप्टी भन्ने एक प्रकारको लामखुट्टे हुन्छ, त्यसले अन्डा पार्छ। उनीहरूको ब्रिडिङ साइट भनेको त्यो हो। र खतरनाक कुरा के छ भने मलेरियाहरूको जस्तो, प्लाज्मोडियम जस्तो अरू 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 लामखुट्टेहरू जस्तो चाहिँ नि अन्डा एक ठाउँमा पार्यो गयो होइन, यो डेङ्गु सङ्क्रमण गराउने लामखुट्टेको यो फिमेल एडिस इजिप्टीले भन्नेले के गर्छ भने एकचोटिमा 20वटादेखि 50वटा जस्तो अन्डा एक ठाउँमा पार्छ, फेरि अलिकति अगाडि जान्छ अर्को ठाउँमा पार्छ, यसरी अन्डा छोड्दै जान्छ है।
आहा,
र उनीहरूलाई 5 ml पानी भए पनि यिनीहरू त्यहाँ हुर्किन सक्छन् है।
ल हेर्नुहोस्,
त्यही भएर अहिले अस्ति भर्खर WHO को एउटा कन्फरेन्समा अटेन्ड गरेर आएँ, त्यसमा चाहिँ नेपाल सरकार र WHO को जोइन्ट भेन्चरमा अहिले चितवनदेखि यता यो पुरा यो जुनै पनि यो टायरहरू बढी भएको ठाउँ छ र चाहिँ घरको स्पेसली घरकै ट्याङ्कीमा पनि हामी ढक्कन नलाइकन छोड्छौँ र ट्याङ्कीलाई हामी कतिचोटि सफा गर्छौँ त्यो त आफै बुझौँ है।
ल हेर्नुहोस्,
हामी खालि आफ्नो हातमुख मात्र सफा गर्ने भन्छौँ, तर घरको सामानहरू, ब्रिडिङ साइटहरू, घर वरिपरिको नाली गड्डाहरू त्यो हामी सफा गर्न बिर्सिन्छौँ।
ट्याङ्कीकै कुरा गरौँ न, हाम्रो त्यो काला ट्याङ्कीहरू राखेको हुन्छ नि होइन, कालो रङको ट्याङ्की, त्यसको सफाइ नै गराए हामी देख्दैनौँ कैयौँ घरहरूमा होइन, राख्यो छोडिदियो मतलब होइन।
हजुर हजुर। र ढक्कनै लगाएको हुँदैन माथिपट्टि।
हो
यो यस्तो ठाउँ भनेको डार्क, यस्तो मजाको चाहिँ पानी भएको ठाउँ भनेको चाहिँ नि डेङ्गु सार्ने मच्छर एडिस इजिप्टीको लागि एकदम पर्फेक्ट ठाउँ हो है।
ल हेर्नुहोस्,
र यो उसको ब्रिडिङ सिजन हो, यतिखेर उसको बच्चाहरू जन्मिने, अन्डाहरू कोरल्ने टाइम हुन्छ। तिनै अन्डाहरू कीटाणुहरू पानीमा मिसिएर हाम्रो शरीरमा चाहिँ नि हामीलाई इन्फेक्ट गर्छ। त्यही भएर स्पेसली यो एरिया मैले इन्डिजिनियस साइट भने यो एरियाका बिरामीहरूलाई अब डेङ्गु भयो भने क्लिनिकमा सरस्वती बिरामी आयो भने त तपाईँले शङ्का गर्न सक्नुहुन्न, हामीलाई नै डायग्नोज गर्न गाह्रो पर्छ। कतिपय बिरामीलाई चाहिँ एक दुई दिन अब्जर्भेसनमा राखेर मात्र सिरियल्ली ब्लड हरेक दिन ब्लडको टेस्ट गरेपछि बल्ल मात्र हामीलाई थाहा हुन्छ भने साधारणतया रुगाखोकी, ज्वरो या कुनै शरीर एकदम दुखाइ हुने, टाउको हनहन्ती दुख्ने, बिना कुनै कारण चाहिँ आँखा झर्ला जसरी दुख्ने, उल्टी आउने, एकदम घाँटी पछाडिपट्टि तिघ्राको पछाडिपट्टि दुख्ने या जन्डिस देखा पर्ने अचानक भयो भने तुरुन्त अस्पतालमा चिकित्सकसँग तुरुन्तै सम्पर्क राख्नुहोला। बाहिर मेडिकलबाट औषधि किनेर खानुभयो ठिक छ, एक दुई दिनमा ठिक भएन भने तुरुन्त चाहिँ नि टेस्ट गराउने या डक्टरसँग सम्पर्क गरिहाल्नु होला। किनभने कतिपय रोगहरू हामी फल्मिनेन्ट फेज भन्छौँ, जस्तै कलेजोको इन्फेक्सन मानिलियो, अब अहिले गर्मीमा चाहिँ बाहिर सडे गलेका खानेकुराहरू यस्तो चाहिँ चिसो खाने भन्यो, बासी तासी खाइन्छ कहिलेकाहीँ है, त्यस्तो बेलामा चाहिँ ला पेट चल्यो भन्यो, भरे भित्र हेर्दा हेर्दै चाहिँ कलेजो पुरै सुन्निसकेको हुन्छ, हामी भाइरल हेपाटाइटिस भन्छौँ, कलेजो सुन्नेर जन्डिस देखिसकेको हुन्छ, थाहा हुँदैन, यस्तो भित्रभित्रै रोग एकदमै छिटो बढिसकेको हुन्छ।
हो।
त्यही भएर मेरो एउटा साधारण रिक्वेस्ट जनमानसमा पनि, यदि तपाईँको वरिपरि अस्पताल छ या हेल्थ पोस्ट छ या कुनै पनि ठुलो प्राइमरी या टर्सरी सेन्टर छ भने आफूलाई शङ्का लागेको बेलामा एकचोटि चिकित्सकको सल्लाह लिनु नै बेटर हुन्छ, या कि तुरुन्तै अन्दाजको भरमा औषधि खानु।
अब डाक्टर साहब, गर्मी अत्यन्तै बढेको छ, मैले कालाज्वरको कुरा गरेको थिएँ, यो कसरी लाग्छ भन्ने कुरा पनि सोधिरहेको थिएँ कि मैले।
अब कालाज्वरो चाहिँ स्पेसली यो एउटा झिँगाको त्यो स्यान्डफ्लाईकोबाट कन्टामिनेसनबाट हुने हो, त्यो चाहिँ स्किन लेभलमा आएर चाहिँ ब्लडमा मिसिने हो, उचिरेर ब्याङ्क्रफ्टी भन्छौँ है, या लेस्मिनियासिस भन्छौँ हामी अङ्ग्रेजीमा। अब भिसेरल कालाज्वार भनेको तपाईँको छालादेखि लिएर भित्र शरीरको अङ्गहरूमा सबैतिर छुने रोग हो। यो डरलाग्दो किन छ भने यसले चाहिँ नि विशेष गरी फियो भनेको चाहिँ नि हाम्रो रगत तथा इम्युन सिस्टम बनाउने भनेको, इम्युन सिस्टम भनेको रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बनाउँछ, त्यो अङ्गलाई असर गर्छ मोस्टली है, स्प्लिनमा चाहिँ गएर बस्छ।
तर पहिले पहिले भन्थे भन्नुहुन्छ हाम्रो अग्रजहरूले, कालाजार हुने ठाउँ हो, विचार गर्नु भने कसैले सरुवा गर्नु छ भने धनगढी पठाउँथ्यो अरे क्या। त्यही भएर पनि यो आफैमा सेन्सिटिभ एरिया हो।
हजुर, कालो पानी कालो ज्वरो भन्थे पहिला है। अब त्यो निश्चित रूपमा चाहिँ यसले सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यसको स्पेसिफिक एउटा औषधि हुन्छ, एम्फोटेरिसिन बी नै चलाउँछौँ हामी। यो चाहिँ नि गएर फियोमा गएर घर बनाएर बस्छ है।
ल हेर्नुहोस्,
अब त्यो भएपछि फियोले रगत निकाल्छ, हरेकचोटि रगत निकाल्दा त्यो नयाँ रगतसँगै यो पनि रगतमा मिसिएर शरीरभरि घुम्दै जान्छ। त्यसपछि यसले दिमाग, मुटु, किडनी जस्ता मुख्य मुख्य अङ्गहरूलाई असर गरेर मान्छेको ज्यान जाने हो है।
ल हेर्नुहोस्,
झिँगाको साधारण स्यान्डफ्लाई झिँगाको चाहिने कन्टामिनेसनबाट आउने हो ज्वरो। यसमा हाइजिनकै सबभन्दा इम्पोर्टेन्ट कुरा छ। सडे गरेको खानेकुराहरू खान भएन, अलि घरमा सफासुग्घर राख्नु पर्यो। यति गऱ्यो भने योबाट मजाले बच्न सकिन्छ र टाइममा डायग्नोसिस भएर आउनुभयो भने उपचार पनि निःशुल्क हुन्छ। नेपाल सरकारले निःशुल्क दिएको छ यसको औषधि। विदेशमा किन्यो भने धेरै महँगो पर्छ, गभर्मेन्टले थ्याङ्कफुली हामीलाई फ्रीमा दिएको छ, हामी चाहिँ नि यसलाई दिने गर्दछौँ। यो
कति दिन लाग्छ होला जब उहाँहरू आइसक्नुभयो, पोजिटिभ देखिनुभयो भने औषधि चालु गरेपछि
युजली हामीले औषधि नै चलाउने त हामीले 10 to 14 days हो होइन, त्यो चलाउँछौँ।
10 देखि 15 दिनमा
त्यसो कतिपय केसेसहरूमा रिल्याप्स पनि हुन्छ, रिल्याप्स भनेको फेरि पनि बल्झिन सक्छ।
फेरि पनि ट्रिगर।
त्यस्तो अवस्थामा चाहिँ नि फेरि हामीले सेकेन्ड लाइन मेडिसिन प्यारोमाइसिनहरू पनि चलाउनु पर्ने अवस्था हुन्छ।
अब डाक्टर साहब, अब यो मौसम आफैमा परिवर्तनशील छ, प्रतिकूल छ। मैले अघि पनि हाम्रो के अरे मौसमविद वरुणजीसँग कुराकानी गर्दा पनि भने, गर्मी अत्यन्तै बढ्यो, स्वास्थ्यको केयर गर्ने कुरामा पनि धेरै हामी यतिखेर भनौँ न गर्मी छ, अब के किन गर्ने आफैलाई तनाव हुन्छ, बिहानै उठेछ पसिना छेपछेप्ती आएको छ। हेर्नु डाक्टर साहबलाई मैले आफै भन्नु, अब स्टुडियोमा बस्दा एसीले अलिकति काम गरिरहेको छ, नत्र त अहिलेसम्म पसिना भइहाल्थ्यो होला। अब डाक्टर साहब, यस्तो बेला खास गरी बुढापाका बालबालिकालाई चाहिँ कस्तो किसिमका रोगहरू देखिन्छन्, उहाँहरूलाई केयर कसरी गर्ने, कस्तो खानेकुरा खाने, कसरी उहाँहरूले केयर गर्ने, यो विषयमा भनिदिनु यहाँले।
दुईवटा कुरामा म एकदमै एम्फेसिस गर्दछु आजको टकमा चाहिँ नि। दुईवटा कुरामा एकदम महत्त्वपूर्ण के छ भने एउटा डिहाइड्रेसन, पानीको मात्रा, सुक्खापन एकदमै बढी हुन्छ र अर्को चाहिँ नि हाइजिन, कन्टामिनेसन है, भन्नाले तपाईँ बाहिरको खानाहरू खान भएन।
खानपिनको कुरा
घरमै पनि तपाईँले अर्ग्यानिक खानेकुराहरू जस्तै भेजिटेबल, तपाईँको सागसब्जीहरू, अर्को बारीमा फलेको कुराहरू, या माछा मासु एकचोटि बनाउनु भयो भने तुरुन्त कन्जम्सन गरिहाल्नु होला, लिइहाल्नुहोस्, सेवन गरिहाल्नुहोस्। त्यसलाई राखेर भोलि बिहान खान्छु या 2-4 घन्टापछि खान्छु भनेर नराख्नुहोस्। ह्युमिडिटी गर्मीको बेलामा त्यसमा कीटाणुहरू एकदमै छिटो हुर्किन्छ। हेर्नुहोस्, कुनै पनि खानेकुरा या पकाइसकेको कुराहरू भनेको टाइममा कन्ज्युम गरेन भने पछि त्यो कुहिएर त्यसैमा चाहिँ नि कीटाणु उम्रिने एउटा इन्भाइरोमेन्ट बन्छ।
ल हेर्नु,
त्यही भएर बासी तासी खानेकुराहरू पटक्कै नखानुहोस्, बरु थोरै किन्नुहोस्, त्यही बेलामा कन्ज्युम गर्नुहोस्, भोलि फेरि फ्रेस खानुहोस्। र सागसब्जी खानेकुराहरू पखाल्दाखेरि पनि एकदम सफा पानीले, अब तपाईँको बोरिङको पानी या बाहिरबाट धारामा आउने पानी, यदि पानीको चाहिँ नि तपाईँको मोस्टली यहाँ सुदूरपश्चिममा अलिक नोटिसेबल कुरा के छ भने पानीको मुहान र टोइलेट चाहिँ नि सँगसँगै भएको मैले पहिला पनि एकचोटि निवेदन गरेको थिएँ। त्यस्तो ठाउँमा चाहिँ नि एकदमै बढी कन्टामिनेसनहरू, टोइलेटमा भएको त्यो कीटाणुहरू वरिपरि भएकोहरू पानीको मुहानमा पनि आएर बस्ने हुन्छन् कीटाणुहरू, त्यसले गर्दा कन्टामिनेसनहरू हुने कुरा हुन्छ। त्यही भएर पानीको मुहान र चर्पीहरू चाहिँ नि डिस्टेन्समा राख्नु होला। सफा गर्दाखेरि र आफूले पानी पिउँदाखेरि बरु उमालेको पानी सेलाएर पिउने, पानी चाहिँ अत्याधिक मात्रामा पिउनु पर्यो। बच्चाहरूमा चाहिँ बढी यो खानपिनबाट हुने यो डायरियाहरू चाहिँ तपाईँको भमिटिङहरू, फुड पोइजनिङहरू, हेपाटाइटिसहरू है, आन्द्राको इन्फेक्सन, टाइफोइड फिभरहरू बढी जस्तो देखिन्छ। बुढाबुढी मानिसमा चाहिँ नि विशेष गरी डिहाइड्रेसन भनेको शरीरमा पानीको एकदमै कमी। किनभने नर्मली पनि तपाईँले केही कुरा नगरिहाल्नु भए पनि 24 घन्टामा तपाईँको 250 देखि 400 ml insensible loss भन्छौँ, हाम्रो शरीरबाट यत्तिकै पानी गइरहेको हुन्छ। तपाईँले सास फेर्दा बाफको द्वारा पनि गइरहेको हुन्छ है, सिँगानबाट गइरहेको हुन्छ, पसिनाबाट टन्न पानी गइरहेको हुन्छ, पिसाबबाट गइरहेको हुन्छ, दिशामा गइरहेको हुन्छ भने हाम्रो शरीरबाट पानी अत्याधिक मात्रामा गइरहेको हुन्छ हरेक दिन। र गर्मीको बेलामा झन् हामी पर्सपाएर बढी पसिना आउँछ, झन् डिहाइड्रेट हुन्छ हामी। त्यो पानीको मात्रा चाहिँ बरु घन्टाको एक ग्लास भए पनि थोरै थोरै मात्रामा दिनैभरि लिइराख्नुपर्छ, रेगुलरली लिइराख्नु पऱ्यो। कसरी थाहा पाउने भने तपाईँ नर्मली दिनको 4-5 चोटि, 3-4 चोटि पिसाब गइरहनु भएको छ भने पिसाब फेर्नको मात्रा कम भइरहेछ भने पनि आफूले बुझ्नु पऱ्यो शरीरमा पानीको मात्रा, या पिसाब एकदम गनाउने पहेँलो एकदम चाहिँ कन्सन्ट्रेटेड आइरहेछ भने पनि पानीको मात्रा कम भयो भन्ने बुझ्नु पऱ्यो। पानी चाहिँ एकदम नियमित रूपमा अत्याधिक मात्रामा सफा पानी एकदम सेवन गर्नु।
गर्मीयाममा पानीको मात्रा बढायो भने अधिकांश रोगबाट बच्न सकियो नि डाक्टर साहब?
हजुर, धेरै कुराबाट आफू बच्न सकिन्छ।
अहिले देखिने समस्याहरूमा तपाईँले भने जस्तै भाइरल ज्वरोहरू छन् होइन, विभिन्न इन्फेक्सनहरू देखिन्छ। अझ भन्ने हो भने यो मौसममा चाहिँ चिलाउने रोगहरू, खास गरी एलर्जी टाइपको पनि देखिन्छ। यो सङ्क्रमण कसरी हुन्छ होला डाक्टर साहब? खास गरी पसिनाबाटै हो या हामीले लाउने लुगा फाटाहरूबाट हो, कसरी हो डाक्टर साहब?
हजुर, एलर्जी भनेको एकदमै ठुलो ब्रड टर्म हो है। अब एलर्जी यो मौसममा किन बढी देखिन्छ भन्दाखेरि अब दुई प्रकारमा म विभाजित गर्न चाहन्छु। एउटा इन्फेक्सनले गर्दा, कीटाणुले गर्दाखेरि हुने हुन्छ। एउटा चाहिँ नि धुलो धुवाँ अलि ड्राइनेसहरूमा मान्छेलाई एकदम चिलाउने, शरीरको मोइस्चर एकदम जाने भएको हुनाले पनि हुन्छ।
हो।
अब कतिपय उसमा त पसिनाहरू बढी आएर या चाहिँ फोहोर कपडाहरू, पसिनालाई भइरहेको कपडाहरू लाएर पनि कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ, भइरहने मान्छेहरूमा रिपिटेडली हुने हुन्छ। अब एलर्जी भनेको तपाईँको शरीरले कुनै पनि एउटा फरेन बडी, बाहिरको कुनै पनि कुरा आयो भने शरीरले को चाहिँ नि रोगसँग लड्ने एउटा ऊ हुन्छ, मिडिएटर हुन्छ। त्यसले रोग आयो कि भनेर लड्न खोज्दाखेरि त्यो देखिने आफ्नै शरीरलाई हानि गर्ने एउटा फेनोमेननलाई हामी एलर्जी भन्छौँ। कीटाणुले हुने एलर्जीहरू चाहिँ कतिपय मैले अघिको कुरामा जोड्न चाहन्छु, कहिलेकाहीँ मानिसको शरीरमा साना साना दानाहरू मात्र आएको हुन्छ, ती दानाहरूसँग एलर्जी भनेर नझुक्किनु होला। कहिलेकाहीँ डेङ्गु भएको मान्छेमा पनि भित्रभित्र सेतो रगतको कमीले गर्दा बाहिर निलो निलो दानाहरू देखिन्छ है, भित्रभित्र नसा फुटेर देखिएको रगत हो त्यो। अब एलर्जीको लागि त म यति नै भन्न चाहन्छु, अब एलर्जी भनेको क्रोनिक कन्डिसन हो, भइरहने। यदि एलर्जी भएको खण्डमा चाहिँ चिकित्सकलाई देखाउने, अलिकति सरसफाइ गर्ने, यदि ड्राई स्किन छ भने मोइस्चराइजरहरू लगाउने, होइन एलर्जी एकदम बढी नै हुँदै गयो, सास फेर्न गाह्रो, धेरै चिलाउने भयो, एकदम सुत्नै बस्नै नसक्ने भयो भने चाहिँ तुरुन्त चिकित्सकलाई देखाएर औषधि सेवन गर्न पर्यो।
ओके, कोही जनता हुनुहोस्। हेलो,
नमस्कार।
नमस्ते हजुर, स्वागत छ यहाँलाई।
हजुर, हेलो,
हजुर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर। डाक्टर साहबसँग कुरा गर्ने विचार हो, मेरो एउटा क्वेसन थियो।
यहाँको परिचय दिनुहोस्, कुरा गर्नुहोस्।
मेरो नाम रामबहादुर खड्का हो,
हजुर,
म अत्तरियाबाट हो, होइन सर?
डाक्टर साहबसँग कुरा गर्नुहोस्।
हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहब, म एउटा सानो कुरा राख्न खोजेँ मैले खासमा, होइन?
हजुर भन्नुहोस्।
यो निःशुल्क पाउने औषधिको सम्बन्धमा मैले जानकारी लिन खोजेँ डाक्टर साहब।
हजुर।
अस्पतालमा धेरै पटक आइयो तर अस्पतालबाट निःशुल्क भन्ने कुनै चिज पनि पाइएको छैन भन्नाले अब यो हामीलाई जानकारी नभएर हो कि अब के हुन्छ, व्यवस्था कस्तो हुन्छ भन्ने कुराको जान्न खोजेँ मैले खासमा।
ए हजुर हजुर
हामी आउने भनेको इमर्जेन्सीमा मात्रै हो, टाढाका भयौँ होइन सर।
हजुर,
अनि इमर्जेन्सीमा गयो भने सबै औषधि किन्नुपर्छ हामीले र अन्तमा अब भर्ना हुनु पर्यो भने बेडको समेत पैसा तिरेर आउनुपर्ने हुन्छ। निःशुल्क पाउने औषधि कहाँ पाउँछ, कति बेला पाउँछ, कसरी पाउँछ भनेर जानकारी लिनु खोजेको सर।
ठिकै छ। अब विषयभन्दा अलिक फरकै भयो भने म जानकारी दिइहाल्नु। तपाईँको स्वास्थ्य बिमा छ?
स्वास्थ्य बिमा छैन डाक्टर साहब।
पहिला सुरु स्वास्थ्य बिमा गर्नुहोस् होइन। स्वास्थ्य बिमा मेरो विचारमा यदि म मिस्टेक भएको छैन भने 2500 रुपियाँ वर्षको जस्तो लाग्छ मलाई।
हजुर
त्यो भयो भने चाहिँ तपाईँले स्वास्थ्य बिमा अन्तर्गत गभर्मेन्टले दिएको 1000 वटा भन्दा बढी खालको औषधिहरू छ, तीहरू चाहिँ ती औषधिहरू तपाईँले बिमा कार्ड लिएर आउनुभयो भने ओपिडी कोठाबाट तपाईँले निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। अब यत्तिकै गएर फ्रीमा पाउने भनेको त त्यहाँ पनि हाम्रो क्याटेगोरीहरू छ कि विपन्नहरूलाई दिन्छौँ कि गरिबहरू कि असहाय कि अपाङ्गहरू होइन कि एकल महिलाहरू, यस्तोलाई चाहिँ हामी दिन्छौँ। नत्र भने चाहिँ तपाईँको यदि यो कुनै पनि क्राइटेरियामा पर्नु भएन भने चाहिँ एउटा स्वास्थ्य बिमा गर्नुहोस् नेपाल सरकार अन्तर्गत, त्यसको कार्ड लिएर आउनुभयो भने तपाईँले जति बेला पनि पाउन सक्नुहुन्छ।
त्यसको मतलब परिचय पत्र बिना कुनै पनि औषधि फ्रीमा पाउने औषधि पाउँदैन होइन सर?
होइन, मैले भने नि तपाईँलाई कि त तपाईँ मैले अघि भनेका क्राइटेरियामा पर्नु पर्यो, गरिब, विपन्न, असहाय, एकल महिला होइन, यसमा पर्नु पर्यो। नत्र भने तपाईँले स्वास्थ्य बिमा गर्नुहोस् र बिमाको कार्ड तपाईँलाई नेपाल सरकारले दिन्छ, त्यो कार्ड लिएर आउनुभयो भने तपाईँले ओपिडीबाट जहिले पनि औषधि पाउन सक्नुहुन्छ।
हवस् डाक्टर साहब।
हस् हस् Ramji, thank you so much. Doctor साहब, वास्तवमा यो एउटा कन्फ्लिक्ट चाहिँ रहेछ कि जनता कन्फ्युजन रहेछ कि भन्ने मलाई पनि लाग्यो, किनभने पछिल्लो समय केही समाचारहरू पनि त्यस्तो आयो कि सेती अञ्चल अस्पतालमा निःशुल्क भने औषधिहरू पनि पाइएन या फार्मेसीमै पाइएन, यो किसिमको एउटा जनतामा छ।
हजुर,
वास्तवमा के हो अन्त जनतालाई के क्लियर पारिदिनु?
म अलिकति एउटा कुरा के क्ल्यारिफाई गरिदिन चाहन्छु भने बिमाका पनि आफ्नै प्रोज एन्ड कन्सहरू छन् होइन।
हो हो हो।
अब टेन्डेन्सी कस्तो छ भने कतिपय मान्छेहरू एकदम निडले नै आउनुहुन्छ, आवश्यकता भएरै आउनुहुन्छ। कतिपय चाहिँ नि अब साधारण रूपले ल मलाई भिटामिन देऊ, मलाई यो देऊ, यो देऊ, यो देऊ भनेर मात्र पनि आउनुहुन्छ बिना कुनै रोग पनि है। अब कस्तो हुन्छ भने आवश्यकता अनुसार हामीले दिने हो। स्वास्थ्य बिमा भएका मानिसहरूलाई हामी निःशुल्क रूपले दिन्छौँ। गभर्मेन्टले पनि एलोकेट गरेको 1000 वटा भन्दा बढी खालको औषधि छ, त्यसमा यदि पर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ। प्रब्लम कस्तोमा आउँछ भन्दाखेरि जस्तै दीर्घ रोगीहरू आउनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ अब 3 महिना 6 महिनालाई देऊ सुगरको औषधि, प्रेसरको औषधि भन्नुहुन्छ, त्यसरी डिस्प्याच गर्न मिल्दैन है। हामीले चाहिँ सर्टेन 1 महिनाको लागि, 15 दिनको लागि, 20 दिनको लागि भनेर दिन्छौँ र उहाँहरूलाई फलोअपमा राखेर फेरि आएको बेलामा फेरि डिस्प्याच गर्छौँ। किनभने एउटै पेसेन्टलाई 3 महिना 6 महिनाको भोल्युम दियो भने औषधिको पनि नियर एक्सपायरी हुन्छ, एक्सपायरी डेट हेर्नु पऱ्यो, अरूलाई पनि बाँडेर दिनु पऱ्यो। नदिने होइन है, दिन्छौँ। यदि त्यो ग्रुपमा परेको औषध छ भने उहाँहरूले निःशुल्क पाउनुहुन्छ, तर हामी टाइम फ्रेम बनाएर दिन्छौँ। बिमा बोर्डले चाहिँ टाइम फ्रेम बनाएर दिन्छ, कसैलाई पनि 1 वर्ष 2 वर्षको लागि त्यसरी दिँदैन। अब त्यो बाहेक अरू कस्तो छ भने एडमिट भएकै बिरामीलाई पनि यदि गरिब छ, सिफारिस लिएर आउनुभयो, बिमा नगरेकै बिरामी पनि सिफारिस लिएर आउनुभयो, अब 65-60 वर्षभन्दा माथिका छन्, वृद्धहरू छन्, असहाय, अपाङ्ग, एकल महिलाहरू छन् भने उहाँहरूलाई छुट्टै नै सुविधा छ, फेरि त्योबाट पनि हामी दिन्छौँ।
ओके, अब डाक्टर साहब, खास गरी यो मौसममा कसरी बस्ने भन्नेतिर सबैको ध्यान हुन्छ, के कस्ता खानेकुरा खाने, लुगाफाटा कस्तो लाउने, दिनमा कतिपटक नुहाउने, अलिकति यो विषयमा पनि जनतालाई बताइदिनुहोस् यहाँले।
अब एकदमै इम्पोर्टेन्ट कुरा हो, जस्तै prevention is better than cure भन्नुभयो। सबभन्दा पहिला त म जहिले पनि इम्पोर्टेन्ट एम्फासाइज दिन्छु भनेको मान्छेको फर्स्ट स्कुल भनेको घर हो है। घरबाटै सबभन्दा पहिला चाहिँ अलिकति आफ्नो रहनसहन, बानी बेहोरा, सरसफाइ चाहिँ घरबाटै सुरु गर्नुपर्छ। बाहिर हिँड्दाखेरि पनि आफूलाई अलिक सुरक्षा हुने खालको कपडाहरू लगाउने है। घरमा सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा यस्तो बेलामा घर वरिपरिको नालीहरू, पछाडिको झाडीहरू सबै काटेर निमिट्यान्न पार्ने, कुनै पनि खाली खाल्डो ठाउँमा पानीहरू जम्न नदिने, सेनिटेसन राम्रो हुनु पर्यो, पानीको मुहान र टोयलेटको चाहिने डिस्टेन्स हुनु पर्यो, दिसा पिसाब गरिसकेपछि साबुन पानीले हात धुने गर्नु पर्यो। दोस्रो कुरा पानी चाहिँ नि एकदम फिल्टर गरेर खाने, पानी फिल्टर गरेर सक्नुहुन्छ भने त बोइल गरेर सेलाएको फिल्टर गरेर खाएको राम्रो, नभए नि कम्तीमा फिल्टर गरेको पिउनु पर्यो।
गर्मी मौसममा त मान्छेले झन् चिसो खोज्छ नि।
झन् चिसो खोज्छ, त्यही त तताएर सेलाएको फिल्टर गर्दा पनि हुन्छ। त्यस पछाडि खानेकुरामा चाहिँ नि एकदमै सकेसम्म माछा मासु जन्ने प्रडक्टहरू जसले एकदम गर्मी गराउँछ, एकदम हाई प्युरिन डायट भन्छौँ हामी यस्तोलाई, त्यस्तो कुराहरू अलिक कम सेवन गर्ने, झोलिलो कुराहरू सागसब्जी फलफुलहरूमा विशेष अलिकति जोड गर्ने, बाहिर बनाएको खानेकुराहरू ठेलामा राखेको, होटलमा झिँगा भन्किएको बासी तासी कुराहरू नखाने, फ्रेस बनाएर दिन्छ, आफूलाई विश्वस्त तथा विश्वसनीय ठाउँ छ भने खानुहोस्, नत्र भने सकेसम्म बाहिरको खानेकुराहरू कम कन्जम्सन गर्नुहोस्। रक्सीजन्य कुराहरू कम सेवन गर्ने, त्यसले झनै डिहाइड्रेसन गराउँछ। त्यस्तो कुराहरूले चाहिँ लिभरलाई पनि बढी इन्जुरी गर्छ। यो बेलामा चाहिँ अलिक कम कन्जम्सन गर्नु पर्यो, सेवन गर्नु पर्यो। सुत्दाखेरि चाहिँ सकेसम्म लामखुट्टेको झुल लगाउने। म धुपहरू बत्तीहरूलाई चाहिँ त्यति प्रायोरिटी दिन्न, तिनीहरूबाट आउने धुवाँबाट चाहिँ धेरै केमिकल्सहरू आउँछ। सबैभन्दा राम्रो भनेको मस्किटो नेट अथवा झुल नै हो। कुना काप्चाहरूमा फोहोरहरू जम्न नदिने। अब गर्मी याम आयो, स्पेसली अब हामीले एन्काउन्टर गर्ने हालसालै पछिल्लो 3-4 दिनमै पनि हामीले 2-3 वटा केस देखिसक्यौँ। सर्पको टोकाइबाट आउने केसेसहरू पनि देखिरहेछौँ।
हो,
कुना काप्चामा शीतलमा बस्छन् रेप्टाइल्सहरू, सर्प लगायत स्पाइडर होइन, बिच्छीहरू, धेरै रेप्टाइल्सहरू। त्यही भएर घरको कुना काप्चाहरूमा सकेसम्म बिहान साँझ बस्दा उज्यालो पारेर बस्ने, आफू घरमा खाटमाथि सुत्ने, भुइँमा नसुत्ने, बाहिर खटियामा सुत्ने, चौरमा सुत्ने चलन छ, त्यस्तो नगर्नु होला। मस्किटो नेट एउटा झुलदानी लाउनुहोस्। सफा कोठामा अलिक कुना काप्चामा उज्यालो हुने, बाहिर राति चाहिँ पिसाब फेर्न मोस्टली के हुन्छ, राति दिसा पिसाब फेर्न गएँ, बाहिर निस्के सट्ट सर्पले टोकेर गयो भनेर आउँछन् धेरै जस्तो। त्यही भएर चाहिँ नि दिसा पिसाब गर्न जाँदाखेरि पनि टर्च बालेर अलिक उज्यालो गरेर जानुपर्छ। र आफूलाई चाहिँ नि नुहाइ धुवाइको कुरा भयो, अलिक सरसफाइ राख्ने, डेली कपडा फेर्नुहोस् है। अब पसिनाबाट चाहिँ नि आएपछि यसो मुखहरू धुने, सरसफाइमा बस्ने गर्नुपर्छ।
ओके, अन्तिम सम्भवतः लाग्छ आजको लागि कोही अन्तिम कलर हुनुहुन्छ, उहाँलाई म welcome गर्छु र कार्यक्रममा हामी यसपछि बिदा पनि माग्छौँ। उहाँलाई म अन्तिम कलरको रूपमा welcome गर्छु। हेलो हेलो,
हेलो सर, यो केही चिकन पक्सको बारेमा हल्का केही जानकारी पाउन सकिन्छ?
यहाँको परिचय दिनुहोस्, यहाँले कुराकानी गर्नुहोस् डाक्टर साहबसँग।
हजुर,
हजुर भन्नुहोस्।
यो चिकन पक्स भन्ने भइरहेछ होइन,
हजुर हजुर।
यो फोका फोका उठ्नेवाला, यो के कसरी राम्रो हुने हो?
अब चिकन पक्स अथवा हामी दादुरा पनि भन्छौँ होइन। अब यो युजली लाइफमा एकचोटि नै लाग्छ। एकचोटि लाग्ने भन्दा भाइरसबाटै हुन्छ बढी जस्तो। यसको लागि मेन भनेको चाहिँ नि अलिकति ध्यान चाहिँ दिनुपर्छ, धेरै कडा औषधिहरू खानु पर्दैन यसको लागि। पहिलो कुरा त आइसोलेसन भनेको अरूसँग कन्ट्याक्टमा बस्नु भएन। त्यो आएका दादुरा यी फोकाहरूलाई चाहिँ कन्याउनु भएन, शरीर असाध्यै कराउँछ। त्यसको लागि साधारण क्रिमहरू नकन्याउने, एन्टिहिस्टामिनिक्सहरू दिए हुन्छ। पानी प्रशस्त पिउनुपर्छ। कसै कसैलाई घाँटीमा चाहिने थुकहरू निल्न गाह्रो भयो, भित्र घाउ नै भयो भने चाहिँ अस्पताल पनि आउने, एकचोटि चिकित्सकको सल्लाह लिने। मुख्यतः चाहिँ सरसफाइ, आइसोलेसन भनेको अरूबाट टाढा बस्ने, दिनदिनै नुहाउन साबुन पार्न हुँदैन, त्यो बिस्तारै फोकाहरू आफै निस्केर सुकेर जान्छ। र चाहिँ नि पानी प्रशस्त खानु पऱ्यो, ज्वरो आएको बेलामा सिटामोल खाने, आइसोलेसन अरूसँग चाहिँ छुवा उ गर्नु भएन, कन्ट्याक्टमा आउनु भएन, फेरि सरुवा हुन्छ। 7 to 10 days, 7 देखि 10 दिनमा यसको सेल्फ लिमिटिङ हो, यहाँ आफै ठिक भएर जान्छ। ज्वरो आएको बेलामा सिटामोल खाने, पानी प्रशस्त पिउने, एकदम अरूसँग कन्ट्याक्ट गर्नु भएन, सफा कपडाहरू मात्र लाउने र चाहिँ एकचोटि चिकित्सकसँग सल्लाह चाहिँ लिन राम्रो हुन्छ। एकचोटि आएपछि युजली शरीरले योसँग लड्ने इम्युनिटी या एन्टिजेन चाहिँ आफै प्रोडक्सन गर्छ, त्यही भएर एकचोटि आएको मान्छेलाई फेरि फेरि लाग्दैन यो।
ओके, अब अन्त्यमा डाक्टर साहब, खास गरी हाम्रो यतिखेर रेडियो सुनिरहनु भएको आम श्रोता, युट्युबमा हामीलाई हेरिरहनु भएको दर्शकलाई यहाँले आफ्नो हेल्थको केयर गर्नलाई के भन्न चाहनुहुन्छ? यहाँले के कसरी चाहिँ यो गर्मी याम छ हेर्नुहोस् होइन, पसिना आएको आइ हुन्छ, अहिले पनि हामी स्टुडियोमा हुँदा मात्र हो, बाहिर निस्केपछि त्यो त हालत के हुने हालत त भन्न सकिन्न होइन। अब यो परिस्थितिमा हामीले सामान्य रूपमा हेरचाह कसरी गर्ने, हामीलाई चाहिँ भनौँ न अब डक्टरकोमा गएर पैसा खर्च गर्नु फेरि हामीलाई लोभ पनि लाग्छ, हेर्नुहोस् डक्टरकोमा भनेपछि फेरि डर पनि लाग्छ, यो दुईवटा परिस्थिति छ, यो डर पनि छ अब मान्छेलाई, फेरि तपाईँहरू नभइकन भर पनि छैन होइन। यो परिस्थितिमा के भन्न चाहनुहुन्छ खास गरी पब्लिकलाई?
अब गर्मीमा मैले भनिहालेँ, अब विशेषतः डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ। शरीरबाट जति चाहिँ पसिना बढी बग्दै जान्छ, जति हुँदै जान्छ, हाइड्रेसन पानी चाहिँ अत्याधिक मात्रामा पिउनु पर्यो। तिर्खा नलागेकै बेलामा पनि अलिअलि भए पनि पानी चाहिँ रेगुलर रूपमा लिइराख्नु होला। अब कोठाभित्र बसेर काम गर्ने साथीहरूलाई त ठिकै छ, बाहिर फिल्डमा काम गर्ने मानिसहरूलाई एकदमै गाह्रो हुन्छ। धेरै घाममा काम गर्ने मान्छेहरूमा कतिपयलाई बेहोस हुने, नाकबाट रगत आउने यस्ता समस्याहरू पनि देखिन्छ। त्यही भएर अलि हल्का कपडा लाउने, चिसो चाहिँ सेवन गर्ने, पानी प्रशस्त पिउनुहोस्, हाइजिन चाहिँ एकदम मेन्टेन गर्नुहोला, सरसफाइ, घरमै खाना खाँदाखेरि पनि एकदम सरसफाइ गरेर खाने, मस्किटो लामखुट्टेको दानी लाउनु होला, झुलदानी लाएर सुत्नु होला। घरको कुना काप्चामा चाहिँ नि एकदमै अलर्ट भएर बस्नुहोस् है। स्नेक बाइटहरू, सर्पहरूको हुने ठाउँहरूमा, विशेष गरी झाडी भएको ठाउँहरूमा अलि विचार गरेर बस्नु होला। पानी प्रशस्त पिउनुहोस्।
यदि रुगा खोकी ज्वरो साधारणै केही आए पनि पैसा तिर्नु पर्दैन, हामी सेती अञ्चल अस्पतालमा निःशुल्क पनि हेर्छ।
बाहिर निस्किँदाखेरि खास गरी यो गर्मीयाममा मान्छेले सनब्लकहरू, सनक्रिमहरू होइन लगायतको अब छाताहरू ओढ्ने यो देखिन्छ, अलिकति यो विषयमा पनि भनिदिनु पर्यो हजुर।
हजुर, यो राम्रो कुरा हो एक्चुली है। सनब्लक लाउने, सनक्रिमहरू लाउने, घामबाट बच्ने, किनभने घामबाट आउने विभिन्न रेजहरूमध्ये एउटा युभी रेज, अल्ट्राभायोलेट रेज भन्छौँ, त्यसले चाहिँ छालालाई एकदमै खराब गर्छ। विशेष गरी गर्मीमा जब पसिना बढी आइरहेको हुन्छ, छाला एकदम डिहाइड्रेसन हुन्छ छालाको पनि। बिहान बेलुकी चाहिने नुहाएपछि साधारण मोइस्चराइजरहरू पनि लाउने, काखीहरूमा तिघ्राहरूमा साधारण जहाँ पसिना बढी निस्किन्छ त्यस्तो ठाउँमा कुलिङ पाउडरहरू लगाउने होइन। चाहिने घाँटीको पछाडिपट्टि बेल्टमा जहाँ चाहिँ बढी पसिना हुन्छ त्यस्तोमा पसिना धेरै थिग्रियो भने त्यहीँबाट पनि घाउहरू हुने सम्भावना हुन्छ। त्यही भएर त्यस्तो ठाउँलाई एकदम ड्राई राख्ने। बाहिर निस्किँदा सकेसम्म घामबाट बच्नलाई छाता लिनुहोस् या मास्क लगाउनुहोस् या टोपी लगाउनुहोस्। डाइरेक्ट एक्सपोजर सनको चाहिँ कहिले पनि धेरै एक्सपोजर राम्रो हुँदैन।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिएर आइदिनु भयो, जनतालाई अवेरनेस गरिदिनु भयो, आभार व्यक्त गर्छु डाक्टर साहब यहाँप्रति।
हस् त नवराजजी तथा सम्पूर्ण दिनेश एफएमको युनिट मलाई बोल्ने मौका दिनुभयो। जनतासँग हाम्रो एउटा सामाजिक दायित्व पनि हो उहाँलाई अवेर गराउने। त्यसको लागि म दिनेश एफएम तथा नवराजजीलाई सम्पूर्ण श्रोतालाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
Have a good day. नमस्ते।
हस्, thank you so much, यहाँलाई पनि धेरै धेरै शुभकामना छ। कार्यक्रम सुनिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक रूपमा आरडी राणाजीसँगै आज हामीसँग हुनुहुन्थ्यो, सेती अञ्चल अस्पतालको फिजिसियन डाक्टर हुनुहुन्थ्यो डाक्टर निराजन शर्मासँगै म पनि बिदा माग्छु। हवस्, नमस्कार।